नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी गण्डकी प्रदेशका नवनियुक्त ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री फणिन्द्र देवकोटासँग कुराकानी गर्दैछौँ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाका नेता देवकोटाले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गोर्खा 2 को प्रदेशसभा 1बाट निर्वाचित हुनुभएको थियो। तर कंग्रेसका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत लिँदा केन्द्रीय सत्ता समीकरण विपरीत फ्लोर क्रस गरेर उहाँले विश्वासको मत दिनुभएको थियो। यसको कारण उहाँ जोडिएको पार्टी नेसपा र माओवादी केन्द्रबीच पछिल्लो समय देखिएको तिक्तता लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि गण्डकी प्रदेशका नवनियुक्त ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री एवं नेसपाका नेता फणिन्द्र देवकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। देवकोटाज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छौँ।
धन्यवाद अनिलजी।
यही एउटा मन्त्री पदका लागि तपाईँले गण्डकी प्रदेशमा फ्लोर क्रस गर्नुभएको हो?
पक्कै होइन। मैले त गण्डकी प्रदेशमा राजनीतिक सङ्कट देखा पर्दै गयो, गण्डकी प्रदेश सभा नै धरापमा पर्ने स्थिति पैदा भएपछि मैले फ्लोर क्रस गरेको होइन। पार्टीको, नेपाल समाजवादी पार्टीको निर्देशन मुताबिक मैले मुख्यमन्त्री सुरेन्द्र पाण्डेको विश्वासको मतमा सहभागी भएको हो।
यो पार्टी केन्द्रको मात्रै निर्णय हो अथवा यसका अन्य कारण, खास गरी केन्द्रीय सत्ता समीकरणको नीति विपरीत गएर गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिनुको कारण तपाईँ आफ्नै अन्तर्मनले चाहिँ के भन्छ?
हामी सबैलाई थाहा छ, हामी चुनावी दौरानमा नै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेपाल समाजवादीले चुनावी गठबन्धन गरेर निर्वाचनमा गएका थियौँ। निर्वाचनमा जाँदा एउटा गठबन्धन हुने अनि जनतामा गएर हामी 5 वर्ष स्थायी सरकार चलाउँछौँ, जनताको सेवा गर्छौँ भनेर जनतासँग प्रतिबद्धता गर्ने, अनि चुनावै लगत्तै गठबन्धन बदल्दै जाँदा जनताप्रति परेको निराशा, देशले भोग्नु परेको अत्यास, यो सबै चिजलाई चिरेर मैले गठबन्धनको मूल्य र मान्यतालाई कायम राख्दै मतदान गरेको हो। म केन्द्रीय गठबन्धन भनेर भन्दै गर्दा केन्द्रीय गठबन्धनमा त हामी छैनौँ नि, तपाईँलाई थाहा छ नि। बरु उल्टै हाम्रो पार्टीभित्र हिजो नेपाल समाजवादी पार्टीको केन्द्रीय नेताको रूपमा नेपाल समाजवादी पार्टीकै रूपमा बार्गेनिङ गरेर गठबन्धनमाबाट उम्मेदवार बनेका हाम्रा अग्रजहरू बरु उहाँहरू नेपाल समाजवादी भन्न सक्नु भएन। म त नेपाल समाजवादी पार्टीको केन्द्रीय नेता हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले यो त हिजोको चुनावी गठबन्धनमा सँगै रहिरहेँ नि।
खास गरी यो अहिले तपाईँले, खास गरी मैले जान्न खोजेको चाहिँ तपाईँले गोर्खा 2 को प्रदेशसभा 1बाट माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव जित्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सँगसँगै तपाईँ मत माग्न पनि हिँड्नुभयो, चुनाव जित्नुभयो। अहिले आएर एकाएक माओवादी केन्द्रलाई धोका भयो भन्ने जस्तो लाग्दैन तपाईँलाई?
मैले माओवादी केन्द्र
तपाईँलाई भन्नुभयो नि अब तपाईँले यो गठबन्धन जोगाउन भन्नुभयो, तपाईँले पूर्व मुख्यमन्त्री खगराज अधिकारीलाई पनि त विश्वासको मत त दिनुभएको थियो।
हो, म यहीँनिर प्रश्न पार्न चाहन्छु। हामीले चुनावमा गठबन्धन गरेर अगाडि बढेका थियौँ। म नेपाल समाजवादी पार्टीको तर्फबाट गोर्खामा उम्मेद्वार बनेको थिएँ। सम्मान्य प्रधान
चुनाव चिन्ह चाहिँ तपाईँले माओवादी केन्द्रको लिनुभएको थियो।
हो, सम्मान्य प्रधानमन्त्री माओवादी केन्द्रको हुनुहुन्थ्यो अनि र त्यही क्षेत्रमा नेपाली काङ्ग्रेसको अर्को क्षेत्रमा सुरेन्द्र राय पाण्डे हुनुहुन्थ्यो। मात्र नेपाली काङ्ग्रेस र माओवादीसँग गठबन्धन गर्दै गर्दा पनि फेरि नेपाल समाजवादी पार्टी र माओवादीको चाहिँ दुईटा पार्टीहरू चुनावमा एकल निर्वाचन चिन्ह लिएर जाने भनेर संविधान र कानुनले दिएको अधिकार प्रयोग गरेर हामी निर्वाचनमा होमिएका थियौँ। नेपाल समाजवादी पार्टीले त नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह मात्र लिएको हो नि, हामीले पार्टी नै एकता गरेका त थिएनौँ नि।
तपाईँले चाहिँ यो फ्लोर क्रस गरेर कङ्ग्रेसका मुख्यमन्त्रीलाई विश्वासको मत दिइरहँदाखेरि चाहिँ तपाईँहरूकै शब्दमा त्यो 10 वर्षीय जनयुद्ध, तपाईँहरूकै भाषामा त्यो क्रान्ति, त्यसको सम्झना चाहिँ कतिको आएको थियो?
एकदम रहिरहन्छ। त्यो हिजोको आन्दोलन परिवर्तनले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्न सफल भएका छौँ। हामी त्यही जगमा अगाडि बढेका छौँ। तर आज त्यसलाई अप्ठ्यारो परेको स्थितिमा सङ्घीय लोकतन्त्रको गणतन्त्रको अभ्यास भनेको सङ्घीयता भनेको अहिले प्रदेश सभा हो। आज प्रदेश सभा सङ्कटमा परेको अवस्थामा प्रदेश सभाको रक्षाको लागि म उभिँदा त मैले झन् संविधान र हामीले गरेको आन्दोलनको सम्मान गरिनँ र
होइन, पार्टीको विचार सिद्धान्त पनि हुन्छ होला नि। तपाईँ त 10 वर्ष पुरा युद्ध गरे।
हामी 10 वर्ष जनयुद्धमा लडेर आयौँ हो। म 10 वर्ष जनयुद्धको पुरै सहभागी हुँ, सुरुवातीका दिनदेखि अन्तिमसम्म र पछिल्ला दिनमा नि मैले त्यसले ल्याएका सकारात्मक पक्षको सधैँ वकालत गर्दै आएको छु। तर 10 वर्ष जनयुद्धको कोर्सले आन्दोलन राजनीतिक परिवर्तन गर्यो, अब सामाजिक परिवर्तन सहितको आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्न पर्छ भनेर हामीले 72 सालदेखि नयाँ शक्ति बनाएर 73 सालमा नयाँ शक्ति घोषणा गरेर अगाडि बढ्यौँ। वैकल्पिक राजनीति धारको वकालत गऱ्यौँ। वैकल्पिक राजनीतिक धारको वकालत गरेर अगाडि बढ्दै गर्दा यिनै पुराना शक्तिहरूले हामीबाट अत्तालिएर हामीलाई सुरुका दिनदेखि नै घेराबन्दी गर्ने काम भयो। त्यही घेराबन्दीलाई चिर्दै अगाडि बढ्दै जाँदा हामी अहिले नेपाल समाजवादी पार्टी वैकल्पिक राजनीतिक शक्तिकै वकालत गर्दै, विचारको वकालत गर्दै अगाडि बढिरहेका छौँ। त्यस कारणले मेरो पार्टीको वैचारिक लाइन म स्पष्ट छु। मेरो पार्टीले भनेको अब यो सामाजिक रूपान्तरण सहितको समृद्धिको यात्रामा
त्यो विषयमा अर्को खण्डमा पछि आउँछु म तपाईँसँग जोड्नु। आज तपाईँहरूले स्थापना दिवस पनि मनाउँदै हुनुहुन्छ, तत्कालीन नयाँ शक्ति पार्टी स्थापना भएको दिनको सम्झनामा।
हो।
खास गरी अहिले यो अब यो तपाईँले गण्डकी प्रदेशमा जुन कदम चाल्नुभयो, यसले अब तपाईँहरूको पार्टी नेसपा र माओवादी केन्द्रबीच जुन एकीकरण हुने भनिएको थियो, अब यो बीचको तिक्तता पनि उत्कर्षमा पुगेको जस्तो पनि देखिन्छ। यसको भविष्यलाई चाहिँ कतातर्फ लैजाँदैछ?
हो, तपाईँले सही नै भन्नुभयो। हामीले माओवादी केन्द्रसँग, माओवादी केन्द्र जो जसरी अगाडि बढिरहेको छ, अब यसरी अगाडि बढेर माओवादी केन्द्रले समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्दैन है। अबको समाजवादी आन्दोलनको नेतृत्व गर्नलाई माओवादी पार्टी रूपान्तरण हुनुपर्छ, विचारमा र कार्यशैलीमा रूपान्तरण हुनुपर्छ, नाममा पनि परिवर्तन गरेर जानुपर्छ। अब किन भन्दा हामीले माओवादी आन्दोलनको कोर्सबाट एउटा यात्रा पुरा गऱ्यौँ। अब देश र समाजले को आवश्यकता अनुसार आफूलाई रूपान्तरण सहित अगाडि बढ्नुपर्छ भनेर रूपान्तरण सहितको एकताको प्रस्ताव गरेका थियौँ। तर त्यसबारेमा माओवादीले खासै चासो गुन्जाइस नगरिसके पछाडि पछिल्लो नेपाल समाजवादी पार्टीको बैठकले अब माओवादी केन्द्रसँग एकता अहिले तत्काल हुन सक्ने सम्भावना देखिएन, हामी आफ्नै वैकल्पिक धारको राजनीतिको अगाडि यात्रा अगाडि बढाउँ भनेर स्पष्ट साथ वैकल्पिक राजनीतिको लाइन दिशा क्लियर गरेको छ। हामी त्यही अनुसार अगाडि बढिरहेका छौँ।
तपाईँले भन्नुभयो माओवादी केन्द्र तत्कालीन 10 वर्ष जनयुद्धको चाहिँ एउटा राजनीतिक परिवर्तनपछि यसको औचित्य समाप्त भयो, वैकल्पिक धारको अवस्था चाहिँ आवश्यकता छ भन्ने जुन समाजवादी अवधारणा तपाईँले परिकल्पना गर्नुभयो, त्यसैको आधारमा 2073 जेठको 30 गते नयाँ शक्ति पार्टी स्थापना भयो। त्यस यताको राजनीतिक घटनाक्रम, तपाईँहरूको पार्टीको सङ्गठनात्मक अवस्था हेऱ्यो भने अहिले कुन अवस्थामा हुनुहुन्छ? फर्केर हेर्नु पर्दैन त तपाईँहरूले आफूहरूलाई?
है, तपाईँले सही भन्नुभयो। कहिले कहिले राम्रो सोच लिएर अगाडि बढ्दा पनि त्यो सोच अनुसार अगाडि बढ्नलाई अप्ठ्याराहरू हुँदा रहेछन्, हामीले भोगिरहेका छौँ। अहिले हामीले नेपाल नयाँ शक्ति पार्टी निर्माण गर्दै गर्दा देश र जनतामा ठुलो उत्साह थियो, तर नयाँ शक्ति पार्टी निर्माण गएर हामी गर्ने बित्तिकै हाम्रो अगाडि चुनाव आयो। चुनावमा हामीलाई पुराना शक्तिहरू नयाँ शक्तिले अब हामीलाई बढार्ने भयो, यो नयाँ विचारका अगाडि हामी टिक्न सक्यौँ भनेर सबै पुराना राजनीतिक शक्तिहरू एकाकार भएर हामीलाई निर्वाचन चिन्हबाटै वञ्चित गरियो, हामीलाई सबैतिर घेराबन्दी गरियो र यस्तो बन्यो समाज राजनीतिक नेतृत्वमा यति चाँडो पद लोलुपता हाबी भएछ। त्यो निर्वाचनमा हामीले राम्रो परिणाम ल्याउन नसकिसके पछाडि हामीले आफ्नो चुनाव चिन्ह पाएपछि अर्काको चुनाव चिन्ह लिएर चुनावमा जान पर्यो। हामीले छोटो समयमा अर्काको चुनाव चिन्ह लिएर स्थापित गर्न सकेनौँ। त्यस पछाडि मान्छेहरू राजनीतिक पार्टीभित्र भागदौड चल्यो, केही मान्छेहरू पुरानै पार्टीमा फर्किए, विभिन्न आशा अभिलाषा राखेर आएका मान्छेहरू फर्किसके पछाडि स्वाभाविक हाम्रो पार्टीमा सङ्ख्यामा केही परिवर्तन भयो, सानो साइजमा हुँदै आयो। त्यसपछि फेरि हामीले राजनीतिक पछिल्लो आन्दोलनहरू जो मधेस आन्दोलन, थारूवाद आन्दोलन, जनजाति आन्दोलन, महिला, दलित, उत्पीडित समुदायको आन्दोलनबाट आएका पछिल्ला क्रान्तिकारी शक्तिहरूसँग सहकार्य गर्दै अगाडि जानुपर्छ भनेर हामीले एउटा कुशल प्रयास गऱ्यौँ। तर त्यसले पनि त्यति साह्रै सार्थकता प्राप्त गर्न सकेन। भलै हामी सानो छौँ होला सङ्ख्यामा, तर हामी राजनीतिक हिसाबले, विचारका हिसाबले हामी स्पष्ट छौँ, हामी गुणमा ठिक छौँ। र भोलि आज पनि मलाई के लाग्छ भने डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीले उठाएको राजनीतिक एजेन्डामा देश छ भन्ने मेरो बुझाइ हो।
त्यस्तो हो भने तत्कालीन नयाँ शक्ति पार्टी स्थापनादेखि आजको दिनसम्म नेसपासम्म आइपुग्दाखेरि भइरहेका राजनीतिक घटनाक्रमहरूलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? आज नेपाल समाजवादी पार्टी भनेको डाक्टर बाबुराम भट्टराई एकजना चाहिँ केन्द्रित हुने अवस्था देखिसकेको छ।
हजुर, होइन, सही भन्नुभयो। हामीले गत बैठकमा गम्भीर समीक्षा गऱ्यौँ। हाम्रो नेतृत्वको केही उदारता अनि हाम्रा केही साङ्गठनिक गतिविधि सञ्चालनका केही त्रुटिका बावजुद हामीले ठुलो सम्भावनाहरूलाई चुन्दै अगाडि बढ्न सकेनौँ। अब यी सबै चिजको गम्भीर समीक्षा गरेर हामी अलि ढुलमुल भयौँ, अलि सबैलाई विश्वास गर्दा अलि उदारवादी बन्दाखेरिमा हामी कहीँ न कहीँ खुम्चिन पुग्यौँ, हाम्रा त्रुटि भए, हामीलाई अलि तरङ्गित हुनुभयो, कहिले कतै ढल्का छ, कहिले कतै ढल्का छ, चुनाव चिन्ह भन्ने विभिन्न भयो, के हो अलि अस्थिर भयो भन्ने क्वेसन उठिरहँदाखेरिमा हामीले यसको निर्ममतापूर्वक समीक्षा गऱ्यौँ। अब हामीले वैकल्पिक राजनीतिकै धार सोझ्याएर जानुपर्छ। अब हामी धेरै यताउति गर्नु हुँदैन। यसैमा सबैलाई गोलबन्द गर्दै पछिल्लो चरणमा जो वैकल्पिक राजनीतिको आवश्यकता रहेछ भन्ने कुरा त घटनाक्रमहरूले पुष्टि हुँदै गएको छ नि। विभिन्न नामबाट आउनुभएका स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गर्ने स्थिति बन्यो। जनताहरू कुनै पुराना पार्टीहरूले विश्वास नगरेर जनमत अर्कोतिर ढल्केको स्थितिले हामीले लिएको राजनीतिक दिशा कार्यदिशा सही छ, तर सङ्गठनात्मक तरिकामा सञ्चालन प्रणालीमा कतै न कतै हामीलाई त्रुटि रह्यो। अब हामीले आफूलाई स्थिर बनाएर आफ्नो विचार र कार्यक्रममा दृढ रहेर अगाडि बढ्नुपर्छ भनेर समीक्षा गरेर अगाडि बढेका छौँ। अब हाम्रो पार्टी हिजोभन्दा फरक ढङ्गले अब विस्तार गर्दै अगाडि बढ्छ। भले आज सानो छ, तर सानै शक्तिले भोलि सबैलाई गोलबन्द गर्दै विशाल हुनसक्छ भन्ने विश्वास छ।
तपाईँलाई चाहिँ त्यो लाग्छ। माओवादी केन्द्रसँग सकेसम्म एकीकरणको प्रयास गर्नुभयो, त्यो सम्भव हुन सकेन। तपाईँहरूको पार्टीका अध्यक्षसँग असाध्यै निकट रहेर काम गरेका धेरै नेताहरू अहिले पार्टी छोडेर यता आफ्नै घर फर्क्यौँ हामी भन्ने हिसाबले पार्टीतिर फर्किरहनु भएको छ। यो सबै प्रयास, सबै हत्कण्डाको समाप्त भइसके पछाडि चाहिँ तपाईँले गण्डकीमा चाहिँ फ्लोर क्रस गरेर चाहिँ माओवादी केन्द्रलाई देखाइदिनु भयो भन्ने हिसाबले पनि व्याख्या भइरहेछ।
यस्तो होला, मैले फ्लोर क्रस गरेको विषयलाई पनि यसरी नबुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ। आम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैसँग अनुरोध गर्न चाहन्छु, हामी वैकल्पिक राजनीतिको वकालत गरिरहेका छौँ। हामीले आज सङ्घीयता, गणतन्त्र, समावेशिताको वकालत गरिरहेका छौँ। निर्वाचन प्रणालीमा केही त्रुटि भयो, त्यो निर्वाचन प्रणालीमा सुधार गर्न सक्दाखेरिमा अस्थिरता भयो, सरकार परिवर्तन भइरहने, फेरबदल भइरहने, सत्ताको लागि दौडधुप गर्ने, यसैले विकृति जन्य भयो, भ्रष्टाचार बढी भयो, शक्तिशाली लोकपाल निर्माण गरेर जाउँ लगायतका राजनीतिक एजेन्डा उठाएर निर्माण गरेको पार्टी अगाडि बढ्दै गर्दा शक्ति ती एजेन्डाहरू कार्यान्वयन गर्न सत्तामा जानुपर्ने, सत्तामा जानको लागि शक्ति चाहिने भइसकेपछि सम्भावना हुनसक्छ त भन्ने आधारमा पुराना पार्टीहरू मूलत राजनीतिक माओवादी आन्दोलन हिजो हामी सहकार्य गरेर आएको, त्यत्रो आन्दोलन लगानी गरेर आएको पार्टी त्यो रूपान्तरण भयो भने, रूपान्तरण सहित गइयो भने अझै यो समाजलाई हिजो जनयुद्ध गएर राजनीतिक परिवर्तन गर्न सक्यौँ, त्यो रूपान्तरण गर्यो भने सामाजिक र आर्थिक रूपान्तरण गरेर यो देशलाई समृद्धिमा लान सक्छौँ भन्ने विश्वासले उहाँहरूसँग एकता गर्ने कुरा छलफल चलायौँ। उहाँहरू पनि तपाईँहरूले भन्नुभएको कुरा सही हो भन्नुभयो, तर अहिले सम्भव छ र त भन्ने आएन। उहाँहरूले नआँटिसकेपछि हामीले आफ्नो यात्रा अगाडि बढायौँ। यही दौरानमा हामी निर्वाचनमा जाने क्रममा फेरि नयाँ नेपाल समाजवादी निर्माण गर्ने बित्तिकै, जसपाबाट नेसपा बनाउने बित्तिकै चुनाव आयो। चुनाव आइसकेपछि तत्काल कसरी जाने त भन्दा हाम्रै पार्टीभित्र रहेका साथीहरू अत्यन्तै सत्तामा जान आतुर भएर देशभरि दौडेको स्थितिमा होइन, अहिले यो शक्ति राख्नुपर्छ, जोगाउनुपर्छ, जोगाएर फेरि पुनर्गठन गरेर उहाँहरूसँग एकपल्ट गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामी चुनावी रूपमा चुनाव चिन्ह लिन चुनावी गठबन्धन गर्न तयार भयौँ, तर त्यसको असर आज परेको गहिरो अनुभूति पार्टीलाई भएको छ। मैले नेकपा माओवादीकोलाई धोका दिए पनि होइन, मैले नेपाल समाजवादी पार्टीको विचार राजनीति अनुसार आफ्नो धार स्पष्ट गरेको हो। त्यसैको निर्देशनअनुसार नेपाल समाजवादी पार्टीको एउटा नेता हुनुको नाताले।
तर तपाईँलाई त अब माओवादी केन्द्रले आफ्नो पार्टीको चुनाव चिन्ह लिएर गइसके पछाडि आफ्नो चुनाव चिन्हमा लिएर चुनाव जितेका त पार्टीले आफ्नै चाहिँ प्रदेश सांसद ठान्छ क्या र यदि कारवाही प्रक्रिया अघि बढायो भने के गर्नुहुन्छ तपाईँ?
यो कानुनमा स्पष्ट छ। कानुनको संविधानले राजनीतिक दल खोल्ने व्यवस्था गरेको छ, निर्वाचनमा भाग लिने व्यवस्था गरेको छ, राजनीतिक स्वतन्त्रताको परिकल्पना गरेको छ। त्यसै गरी निर्वाचन कानुनले दुई वा दुईभन्दा बढी राजनीतिक दलहरू एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिन सक्छन् भनेर स्पष्ट व्यवस्था गरेको छ। दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले एउटै निर्वाचन चिन्ह लिएर भाग लिन सक्छन् भनेर स्पष्ट गरिरहेको स्थितिमा अनि त्यसैबाट निर्वाचित भएको यो धेरै जुन दलको निर्वाचित भयो त्यसको संसद दल बन्छ भनेको छ। अनि नेपाल समाजवादीको तर्फबाट धेरै सिट सङ्ख्या जितेको भए नेपाल समाजवादीको दल बन्थ्यो, नेपाल समाजवादीको कम सिट भयो, माओवादीको धेरै भयो, त्यसो भएर माओवादीको दल भयो। तर पार्टी त फरक छ नि। कोही पनि संविधानले पनि निर्वाचन कानुनले पनि कुनै पनि कानुनले निर्वाचनमा एउटै चुनाव चिन्ह दिएकै आधारमा पार्टी एकता भएको परिकल्पना गरेको छैन। जबसम्म एकता गरेको छैन, परिकल्पना नगरेको स्थितिमा म नेपाल समाजवादी पार्टीकै नेतृत्व हो।
तर तपाईँलाई स्पष्टीकरण सोधिसकेका छ होइन माओवादीले? तर तपाईँलाई कारवाही प्रक्रिया अघि बढाइसकेका छ होइन माओवादी केन्द्रले? तपाईँलाई त स्पष्टीकरण सोधिसकेका छ नि।
स्पष्टीकरण सोध्ने कुरो आएको छ, सोधेको छ भन्ने छ, म मकाने लिएर आउँदै हुनुहुन्छ। तर स्पष्टीकरण सोधे पनि संसदीय माओवादीले होइन नि त मलाई सोध्ने त, मलाई त नेपाल समाजवादी पार्टीले स्पष्टीकरण सोध्ने, तपाईँले किन फ्लोर क्रस गर्नुभयो भनेर सोध्ने हो। मलाई त नेपाल समाजवादी पार्टीले निर्देशन गरेको छ यता मतदान गर्न।
अब यो गण्डकी प्रदेशमा बनेको नयाँ सत्ता समीकरण 2000 हुन त तपाईँले भन्नुभयो सुरुवातमै कार्यक्रमको यो चाहिँ प्रदेशको स्थायित्वको लागि मैले यो कदम चालेँ भनेर। अब यो गण्डकी प्रदेशमा बनेको नयाँ सत्ता समीकरण 2084 सम्मै जाने आधार चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, अब यो छिनछिनमा निर्माण गर्ने भत्काउँदै जाने नि अस्थिरताले सङ्घीयतामाथि जनताले उठाइरहेको, प्रदेश सभामाथि जनताले उठाइरहेको प्रश्नको जवाब राजनीतिक दलहरूले दिनुपर्छ। यस्तो निराशाको बिचबाट हामीले स्थिरतामा लाने प्रयास गरेका छौँ। मैले आफ्नो तर्फबाट स्थिरतामा लानको लागि गण्डकी प्रदेश सरकारलाई सुरेन्द्र पाण्डेको नेतृत्वलाई मतदान गरेर सरकार बन्ने, निर्माण हुने र अगाडि बढ्ने आधार तर्जुमा गरेको छु। यसमा राजनीतिक दलहरू गम्भीर बन्नुपर्छ, सबैले सचेततापूर्वक अगाडि बढ्नुपर्छ र यो सरकारलाई अर्को निर्वाचनसम्म लैजानुपर्छ भन्ने मेरो बुझाइ हो।
अर्को विषय, अब तपाईँ भर्खर नवनियुक्त मन्त्री पनि भन्नुभएको छ, गण्डकी बन्नु भएको छ। गण्डकी प्रदेशमा विकासको प्रक्रिया खास गरी यो पर्यटनको अथाह सम्भावना भएर पनि, जलविद्युतको सम्भावना भएर पनि त्यो गण्डकी प्रदेश चाहिँ कस्तुरीले आफ्नो गन्ध थाहा नपाएको जस्तो पनि देखिन्छ। राजस्वका स्रोतहरू पनि खुम्चिएका छन्। खास गरी यो प्रदेशको आर्थिक विकास र समृद्धिका लागि चाहिँ तपाईँको ठोस योजना के छ? अब विमानस्थलको लागत बढेर चाहिँ अब मुलुकै लागि भार बनिरहेछ।
तपाईँले निकै महत्त्वपूर्ण उठाउनुभयो। अब हामीले आफ्नो क्षमताको पहिचान गर्न सकेनौँ र अर्को त हामीले ल्याएको सङ्घीयतामा आर्थिक सङ्घीयता, राजनीतिक सङ्घीयता र कानुनले पनि विभिन्न सङ्घीयता त आयो, तर व्यवहारिक रूपमा कार्यान्वयन गर्न अझै केन्द्रीय नै भर पर्नेछ। वास्तविक सङ्घीयताको अभ्यास गर्न पाएको छैन। आज पनि हामीले कर्मचारी, प्रदेशको कर्मचारी आफ्नो छैन, प्रदेशको पुलिस छैन। अब कयौँ कानुनहरू, वन कानुन होस्, यो विभिन्न कानुनहरू सङ्घीय कानुनले हामीलाई धेरै बाँधेको छ। हामीले स्वतन्त्र रूपमा सङ्घीयता कानुन गएर यो गण्डकी प्रदेशलाई आफ्नै रूपमा उभ्याउन पाएका छैनौँ। यो चाहिँ मैले तितो अनुभूति गरेँ। तपाईँले यस्तो यत्रो सम्भावना रहेको पर्यटनमा अब गण्डकी प्रदेशलाई हामी पर्यटनको राजधानी त घोषणा गऱ्यौँ पोखरालाई, तर त्यही अनुसारको पर्यटन राजधानी भइसक्यो गर्ने के के हो त भनेर ठोस ठोस कार्यक्रम दिएर कार्यान्वयन गर्नमा चुनौतीहरू छन्। त्यसै गरी ऊर्जाको प्रशस्त सम्भावना हुन्छ। ऊर्जा भन्ने बित्तिकै सङ्घीयसँग जोडिन्छ होइन। हामीसँग त यहाँ त केही गर्नुहुन्छ, जब 25 मेगासम्मको छ हाम्रो क्षेत्राधिकारभित्र, एकल अधिकारभित्र, त्यस भएर कयौँ चिजहरू सङ्घीय सरकारले चाह्यो भने प्रदेश सरकारले गर्न सक्ने, तर सङ्घीय सरकारले सबै अधिकार आफ्नो दिने, तर प्रदेशमा चाहिँ आफ्नो नियन्त्रणमा लियो भने गर्न सकिने रहेछ। एयरपोर्ट पनि आज अल्पत्र परेको छ, यत्रो लगानी दैनिक धाराशायी हुँदै गएको छ, यसले अत्यन्त चिन्ता बनाएको छ। यस बारेमा प्रदेश सरकारले सङ्घीय सरकारलाई घचघचाउने, सङ्घीय सरकारले गम्भीरतापूर्वक लियो भने प्रचुर सम्भावनाले भरिपूर्ण आर्थिक स्रोतले पनि यो आफैमा सक्षम छ, पर्यटकका हिसाबले पनि सक्षम छ, ऊर्जाका हिसाबले पनि सक्षम छ। गण्डकी प्रदेशलाई सातै प्रदेशभन्दा अझ उचाइमा उठाउन सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हजुर देवकोटाज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न यहाँलाई म आग्रह गर्दछु। अहिलेलाई पनि कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले गण्डकी प्रदेशका नवनियुक्त ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका नेता फणिन्द्र देवकोटासँग कुराकानी गरिरहेका छौँ। देवकोटाज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। माओवादी केन्द्रसँग चाहिँ आड लाएर लौरी टेकेर चाहिँ तपाईँहरू प्रदेश सभामा पुग्नुभयो, अहिले त्यही पार्टीलाई धोका दिँदाखेरि आगामी राजनीतिक भविष्य कतिको चुनौतीपूर्ण लाग्छ आफ्नै भनेर सोध्नु भएको छ।
राजनीतिक भविष्य त साथीहरूले पहिला प्रश्न सोध्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। राजनीतिक भविष्य व्यक्तिको भविष्य भन्दा पनि सिङ्गो देशको भविष्य कता छ भनेर सोच्न सकियो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। मैले माओवादीको आड लागेको होइन, माओवादीले पनि त सबै हाम्रो पनि आड लिएको हो नि, नेपाली काङ्ग्रेस पनि आड लिएको हो नि। गठबन्धन त नेपाली काङ्ग्रेस र नेपाल समाजवादीको मतले माओवादीले पनि जितेको हो नि, त्यतातिर पनि ध्यान दिन अनुरोध गर्छु।
हजुर, दिपकुमार नेपालले सोध्नु भएको छ म्याग्दीबाट, मुख्यमन्त्री फेरिरहने, प्रदेश सरकारहरू फेरिरहने, अस्थिरता भइरहने, यस्तो पाराले सङ्घीयता कसरी पूर्ण कार्यान्वयन हुन्छ? विकास र समृद्धि कहिले आउला मुलुकमा? सबै जिल्लालाई एकीकृत विकास हुने गरी प्रदेशमा स्वायत्तता कहिले आउला भनेर सोध्नु भएको छ।
हो, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। हामी सबै मिल्यौँ भने, हामीले हाम्रो नेतृत्वलाई खबरदारी गर्न सक्यौँ भने, नेतृत्वहरूले राजनीतिक अस्थिरता आफ्नो सत्ता र शक्तिको लागि गर्ने हरकतलाई कन्ट्रोल गर्न सक्यो भने स्थायी सरकार बन्न सक्छ। जनताले पनि निर्वाचनको बेला नेतृत्वलाई कुन नेतृत्व विचारसहितको स्थायी राजनीति सहितको विकास र समृद्धिको लागि बुझेर भिजन, मिसन र प्लान सहित अगाडि बढेको छ, त्यो नेतृत्व र विचारलाई चुन्न सक्यो भने यो अस्थिरता हट्छ र स्थायित्व पाउँछ, त्यसपछि समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ भन्ने मेरो बुझाइ हो।
मुक्ति दाहालले सोध्नु भएको छ सुनसरीबाट, 10 वर्षीय जनयुद्ध चाहिँ केवल सत्ताका लागि रहेछ भन्ने कुरा चाहिँ पछिल्ला दिनमा पुष्टि भयो होइन तपाईँले प्राप्त गरेको जनमतका अनुसार भनेर सोध्नु भएको छ।
हो, यो आमको मनमा लागेको छ। 10 वर्ष जनयुद्ध सत्ताको लागि थिएन, 10 वर्ष जनयुद्ध राजनीतिक परिवर्तनको लागि थियो, समाज परिवर्तनको लागि थियो, आम नागरिकको आफ्नै खुसी, मनको खुसीको लागि थियो। तर त्यस्तो हुन गएन। दिन जनयुद्धका दिनहरू जति पछाडि धकेलिँदै गए त्यत्तिकै जनयुद्धबाट आएको नेतृत्वहरूले आफूलाई सत्ता केन्द्रित गर्ने, जनतातिर फर्किएर योजना नबनाउने काम नगर्दा यो स्थिति बन्यो। फेरि हामी जनतातिर फर्किनुपर्छ, जनताको सेवक बन्नुपर्छ भन्ने मेरो बुझाइ रहेछ।
हजुर, अन्त्यमा श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट, दीपक खड्काले साध्यबाटोबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। पार्टीहरूको ढुलुमुले चरित्र, अस्थिर नीतिले गर्दाखेरि अहिलेको यो व्यथिति उत्पन्न भएको हो कि होइन? पछिल्लो समय राजनीतिक दलहरूको नीति सिद्धान्त चाहिँ कता गयो भनेर सोध्नु भएको छ।
नीति सिद्धान्त भन्दा पनि आफूलाई अनुकूल गर्दा कसरी सत्ता पुगिन्छ भन्ने यता गयो। हामी सबैले विचार र नीतिमा स्पष्ट हुने, देश र जनतालाई ध्यानमा राखेर काम गर्यौँ भने हामीले अझै पनि गर्न सक्छौँ। हो, अँध्यारोतिर होइन उज्यालोतिर फर्किएर नकारात्मक होइन सकारात्मक सोचका साथ नेतृत्व र लाई खबरदारी गर्दै आम नागरिकहरू सबैले खबरदारी गरेर अगाडि बढाउन सक्यो भने अझै पनि हाम्रो देश सुन्दर छ, सम्भावनाका प्रचुर छन्, यसलाई अगाडि बढाउन सकिन्छ। अस्थिर राजनीतिले भइरहेको बेलामा केही केही मान्छेले हिम्मत गरेर आँट गरियो भने स्थिरतातिर लैजान सकिन्छ भन्ने मेरो बुझाइ छ।
हजुर देवकोटाज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले गण्डकी प्रदेशका नवनियुक्त ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका नेता फणिन्द्र देवकोटासँग कुराकानी गर्यौं। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाका नेता देवकोटाले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गोर्खा 2 को प्रदेशसभा 1बाट निर्वाचित हुनुभएको थियो। तर कंग्रेसका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत लिने क्रममा केन्द्रीय सत्ता समीकरण विपरीत फ्लोर क्रस गरेर उहाँले विश्वासको मत दिनुभएको छ र उहाँ हिजो गण्डकी प्रदेशका चाहिँ ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री समेत बन्न सफल हुनुभएको छ। यिनै सेरोफेरोमा रहेर आज हामीले कार्यक्रममा कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।